फरक परिवेशमा बनेको सरकारको कार्यशैली पनि फरक देखिनु पर्छ। हिजो पनि आफ्नै घरको परिवारलाई पिए राखेकै हुन्, सबै आफन्तलाई जागिर खुवाएकै हुन्। योग्य व्यक्तिहरूले कहिले पनि बालुवाटार प्रवेश गर्न पाउँथेन।
त्यसकै विरुद्ध त विद्रोह भयो।
हो, त्यसकै विरुद्ध भयो। कुनै पनि योग्य व्यक्तिले कहिले पनि सिंहदरबार चाहिँ प्रवेश गर्न पाउँथेन। आसेपासे सबै उहाँहरूकै हुन्थे, उहाँहरूले नै घेरिएर उहाँहरू बस्नुहुन्थ्यो, डेकोरेटेड होइन। अनि अब अहिले पनि अहिलेको प्राइम मिनिस्टरकोमा पनि त्यो एक दुईवटा गलत नजिरहरू देखियो। हुन त तत्काल फायर पनि भए उनीहरू होइन, एकजना व्यक्तिलाई मात्र उहाँले राख्नु भएको छ। यो गलत हो, यो गलत हो। उहाँले चाहिँ हटाउनु भयो, त्यो चाहिँ राम्रो गर्नुभयो। नभए विगतमा चाहिँ नि जस्तो सुकै विगतमा तपाईँ मिडियाले यति कमेन्ट गर्थ्यो, नेगेटिभ टिप्पणी गर्थ्यो, तर हजुर हजुर
होइन, स्वकीयलाई नै बर्खास्त गर्नुपर्ने होइन र नैतिकतासँग जोडिएको विषय पनि हो यो त।
हो
सार्वजनिक पद धारण गरेको व्यक्ति आफ्नो स्वकीयलाई त बर्खास्त गर्नु भएन नि उहाँले।
हो नै एकजना त राख्नु भएको छ, उहाँको चाहिँ अधिकारको कुरा हो, सबै कुराहरू जम्मैले हजुर होइन हटाउनु पर्ने हो।
अनि गलत गर्ने त उहाँ नै हो नि त, गलत गर्ने मान्छेलाई पो हटाउनु पर्छ।
उहाँकै कारणले गर्दा उहाँले ल्यायो। त्यो कुरा चाहिँ सुशीला म्यामलाई जानकारी थियो कि थिएन, प्राइम मिनिस्टरलाई, त्यो त म त बुझ्दिनँ होइन, जानकारी थियो कि थिएन। तर जब जानकारीमा आयो नि ती व्यक्तिहरू हटे। हिजोका दिनमा चाहिँ नि हट्थेनन्, जतैसुकै तपाईँको मिडियाले विरोधमा बोले पनि हट्थेनन्। न त मिडियालाई टेर्ने, न त जनताको चाहिँ नि आवाजलाई टेर्ने। हिजोको दिन त मिडिया पनि बन्द, जनताको मुख पनि बन्द गराउने हिसाबले हिँडे नि उहाँहरू त। अहिले एटलिस्ट विवादमा आएका व्यक्तिहरू सबै हटेका छन्, एकजना बाहेक। तपाईँले जहाँसम्म त्यो जग्गाको कुरा गर्नुभयो, अहिले पनि लाखौँभन्दा
होइन, उहाँ पहिला पनि सार्वजनिक पद धारण गरेर बसिसकेका व्यक्ति हो, प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश भएर अहिले त झन् सरकारको प्रमुख हुनुहुन्छ।
हो
त्यो उहाँको नैतिकताले दिन्छ।
हो
उहाँ किन अहिले पनि हेर्नुहोस् त।
होइन, त्यही जग्गाको सम्बन्धमा अहिले पनि मैले त्यो तपाईँको नगरपालिकाको अथवा त्यो के अरे उपत्यका विकास प्राधिकरणको हो होइन, अब हेर्नु छ नि त।
हो, होइन, नगरपालिकाले फिर्ता नगरे डोजर चलाउँछु भनिसक्यो।
उहाँले तपाईँले भन्नुभयो नि प्राइम मिनिस्टरजीले पनि हो यो कति आना चाहिँ नि 3 आना हो, यो चाहिँ नि अनधिकृत हो, मैले मेरो होइन भन्नुभयो अरे होइन, मैले त सुनेको छैन त्यो कुरा।
3 आना।
अब त्यो हो भने त नगरपालिकाले डोजर त हान्ला नि त होइन, हान्छ नि कि त। उहाँको मात्र होइन, अझ पनि बाँकी धेरै छन्। तपाईँहरूले न्युज चाहिँ हेर्नुभयो भने सचिवका, सुरक्षा निकायका चिफहरूको रोप्नीका रोप्नी सरकारी जग्गा चाहिँ नि अधिग्रहण गरेर बसेका छन्। बालेनजीले एउटा प्रयास चाहिँ नि गर्नुभयो है, तर त्यसले पूर्णता पाएको छैन। अहिले बालेनजीको नगरपालिकाको प्रमुखको टेन्योर सकेर उहाँ जानुभयो भने त्यो अधिक इन्क्रोच गरिएको ल्यान्ड छ नि, त्यो फेरि सबै उनीहरूले लिन्छन्, छोड्नु पर्ने पनि छोड्दैनन्। त्यो कुरो तपाईँले लेखिदिनु होला ल, कि त्यस्तै व्यक्ति आउनु पर्यो फेरि होइन। तर अहिले रोकिया छ फेरि, हेर्नुहोस्
भर्खर तपाईँले जोड्दै हुनुहुन्थ्यो जस्तो विगतमा सिंहदरबार प्रवेश गर्न पाइँदैन थियो, विगतका सरकारहरू हुँदा सर्वसाधारणहरू जान पाइँदैन थिए, उनीहरूकै हालेमुहाले हुन्थ्यो, अझ भन्नुपर्दा सुकिला मुकिलाहरूकै सत्तामा पुगेकाहरूको हालेमुहाले हुन्थ्यो भनेर त अहिले त झन् जेनजीले बनाएको प्रधानमन्त्रीले जेनजीलाई नै प्रवेश गर्न दिनुभएको छैन।
आदि हो हो हो
हेर्नुहोस् त, धरफकड देखिरहनु भएको छ होला।
होइन, त्यो यस्तो छ।
अस्ति अनामनगर कटाइयो, सिंहदरबार जान लागेका जेनजीहरूलाई
जेनजी पनि अचम्म मलाई त के लागिरहेछ भने कुन जेनजी हो कुन जेनजी होइन। एउटा जेनजी भन्छ आफूलाई जहिले पनि प्राइम मिनिस्टरको नेरफेर उभ्याइरहन्छ, हामीले पनि देख्छौँ होइन। तपाईँको विभिन्न मन्त्रालयहरूमा, विभागहरूमा चाहिँ नि गोष्ठीहरूमा, मिटिङहरूमा गएर चाहिँ नि अफसरहरूलाई तर्साइरहेको देखिन्छ।
कोही धम्क्याउनेहरू मात्रै छन्।
कोही बारा जिल्लामा गएर तँलाई र तँलाई सिडिओलाई र एसपीलाई म हटाउँछु भनेर धम्क्याउँदै हुन्छ। कोही जेनजीलाई चाहिँ नि प्रहरीले सिंहदरबारभित्र प्रवेशै गर्न दिन्न। पहिलो कुरो त के आउनु पर्यो भने आधिकारिक जेनजी को हो, यही छुट्टिएन के। तपाईँलाई त थाहा छ नि धेरै कुराहरू।
अब यो जेनजी भनेको नितान्त उमेर समूह हो, अब यसलाई कसरी छुट्याउने?
28 हो, 28 होइन, अहिले जति पनि तपाईँको आन्दोलनको नाममा अहिले देखिएका छन् त, मागहरूको थैली ठेली बोकेर हिँडिराख्नु भएको छ नि त, त्यो यस समूहको पनि उहाँहरू देखिनुहुन्छ।
कोही एमालेका जेनजीहरू छन्, कोही काङ्ग्रेसका छन्।
उहाँहरू एक हुनुपर्ने होइन भने हामीले त कति बोलेका छौँ, 28-30वटा चिरामा बाँटिने पनि कहीँ जेनजी हुन्छ।
तपाईँहरूले लासमाथि राजनीति नगर्नुहोस्, तपाईँहरूकै सहपाठी हो उहाँहरू, जुन बित्नुभयो नि तपाईँहरूकै सहपाठी हो, आत्माले शान्ति दिन्न हेर्नुहोस् भनेर त हामीले नै बोलिरहेछौँ। त्यसले गर्दा प्राइम मिनिस्टरले
पछिल्लो समयमा केही उत्श्रृङ्खल गतिविधि पनि उहाँहरूले देखाउनु भयो नि जेनजीका नाममा होइन? जस्तो बाराकै कुरा हेरौँ, धनगढीकै कुरा हेरौँ, जस्तो एउटा राजनीतिक दललाई एमाले आफैमा उहाँका खराब गुण होलान् अथवा ओलीका महेश बस्नेतका त्यो आफ्नो ठाउँमा छ, तर उसले पनि लोकतान्त्रिक अधिकारको त प्रयोग गर्न पायो।
हो पायो,
सभा सम्मेलन गर्ने कुरा, कुनै प्रदेशमा गएर कार्यक्रमको आयोजना गर्ने कुरा, त्यसलाई सम्बोधन गर्ने कुरामा किन आपत्ति जनाइरहेका छन्, किन अवरोध गरिरहेछन्?
अवरोध गर्नुहुन्न। निषेधको राजनीति गर्ने कसैलाई पनि छुट छैन।
त्यही देखियो नि पछिल्लो समय।
हो, निषेधको राजनीति गर्ने कसैलाई पनि छुट छैन, सबै स्वतन्त्र छन्। संविधानले तपाईँको स्वतन्त्रतापूर्वक हिँडडुल गर्ने, सभा सम्मेलन गर्ने, जुलुस गर्ने त्यो चाहिँ नि स्वतन्त्रताको सुरक्षित गरेको छ, त्यो रोक्नुहुन्न। तर यहाँ त कुरा के आयो भन्दाखेरि तपाईँ किन जानुभयो भनेर सोध्ने बित्तिकै हामीलाई आतङ्ककारी भन्ने, हाम्रो विद्यार्थी मर्या छ, रगत सुक्या छैन, हामीलाई आतङ्ककारी भन्ने, त्यो पनि जायज हो। फेरि तपाईँ आफ्नो स्वतन्त्रतालाई, आफ्नो चाहिँ अधिकारलाई स्वतन्त्र रूपले उपभोग गर्न चाहनुहुन्छ भने अरूको चाहिँ नि स्वतन्त्र, हजुर
कसैलाई हानि पनि गर्नु भएन, कसैलाई नोक्सानी पनि त पुर्याउनु भएन त।
करेक्ट, एकदम बोलेर हुन्छ कि गरेर हुन्छ, कसैलाई चाहिँ नि हानि पुर्याउनु त भएन नि। अब तपाईँ आतङ्ककारी हो, प्रमाणित गर्न सक्नुहुन्छ? आतङ्ककारीको परिभाषा के हो? बोलिदिने हावामा, त्यो गर्नुहुन्न नि त। त्यो कारणले गर्दा उहाँहरूको भावनामा ठेस लाग्यो होला, त्यो पनि हो त। तपाईँले मलाई म स्वच्छ रूपले आफ्नो बन्द व्यापार गर्दै हिँड्नु भएको छ र मलाई आतङ्ककारीको ट्याग लाउनुहुन्छ भने तपाईँले त्यसको चाहिँ नि दायित्व लिनु पर्छ कि पर्दैन?
होइन, जस्तो यही बिचमा एमाले त जसरी पनि जेनजी विद्रोहलाई आतङ्कवाद अथवा जेनजीका प्रतिनिधिहरूलाई अपराधीकरण गर्न खोज्दैछ भन्ने कुरा धेरै टाढा गइरहन परेन, त्यो दुनियाँलाई थाहा भइसकेका विषय छ।
हो,
जस्तो यसको नियन्त्रणमा सरकारको पनि ध्यान पुगेन पहिलो कुरा। जस्तो उहाँहरूले जसरी पनि त्यो घटनालाई अपराधीकरण गर्ने, त्यो घटनामा संलग्नहरूलाई जसरी पनि पक्राउ गर्नुपर्छ भन्ने उनीहरूको एमालेको माग देखिन्छ। जसरी सुशीला कार्कीलाई पनि महेश बस्नेतले काठमाडौँमा एक कार्यक्रमलाई सम्बोधन गर्दै हाम्रा नेताहरूलाई बिना कारण बयानको नाममा बहानामा दुःख दिने काम गर्यो भने हामी सिंहदरबार घेर्छौँ, 1 लाख कार्यकर्ता लिएर सिंहदरबारभित्रै सभा गर्छौँ भनेको छ। त्यो भन्न पाउँछ कि पाउँदैन? किन सरकार यसमा चुप मौन बस्यो भन्नुहोस् त? तपाईँ सुरक्षा निकायसँग जोडिएको विषय
भन्न यहाँसम्म त भन्न पायो, यहाँसम्म त भन्न पायो, आफ्नो नेताको बचाउ गर्न पायो, तर कानुन अनुसार कोही व्यक्ति अगाडि बढेन, बोलाउँदा आएन, सरकारको कामकाज चाहिँ नि प्रभावित गर्ने काम गर्यो कसैले। अझ ओलीज्यू त झन् त्यो बेलाको प्राइम मिनिस्टर नै हो, धेरै कुराहरू उहाँको अभिव्यक्तिबाट पनि क्लियर हुन्छ, को दोषी को निर्दोष भन्ने कुरो। पूर्व प्रधानमन्त्री एउटा कुरा हामी के नबुझौँ भने त्यही समूह चाहिँ नि अवज्ञा गर्दै आयो अरे।
उहाँ
ल, आर्मी उभिरहेको ठाउँमा बल प्रयोग गरेका छैन, तर प्रहरीमाथि सङ्घातिक आक्रमण गर्ने समूह, त्यत्रो सम्पत्ति ध्वस्त गर्ने समूह आयो रे। ल, एग्रेसिभ भएर आयो, लड्ने हिसाबले आयो। त्यो त अब को कोबाट परिचालित थियो हामीलाई त थाहा छैन नि। अहिले विभिन्न विभिन्न व्यक्तिहरूबाट टिप्पणी गरेको सोध्छु, सुनिन्छ बाहिरबाट परिचालित थिए, कोबाट परिचालित थिए त्यो भन्न उहाँलाई पर्दैन। फेरि त्यति दुई शब्द चाहिँ फ्यालिदियो सिद्धिको।
बाहिरबाट परिचालित थियो, विदेशी डिजाइन थियो,
तपाईँ सोध्नुहोस् न, तपाईँ सोध्नुहोस् ती विद्वानहरूलाई, तपाईँले भन्नुभएको थियो यी बाहिरबाट परिचालित भएकाहरूले आगजनी गरेको भन्नुभएको छ नि, त्यही व्यक्तिलाई तपाईँले सोध्नुहोस् कोबाट भनेर उहाँहरू नाजवाफ हुनुहुन्छ। छैन कि यो त व्यापार भएको छ भने परिचालित भनिदियो, विदेशीबाट भनिदियो, को विदेशी, त्यसको कमान्डर को हो भन्नु पर्यो नि त।
होइन परिचालित भनिदियो, विदेशी डिजाइन भनिदियो, सकियो, दुईटा शब्द।
परिचालन भयो भने कुन नाकाबाट आयो त्यो बोल्न पर्दैन भने तपाईँ जे मनमा लाग्यो त्यही बोलिदिने होइन, त्यो अवस्था छ। हेर्नुहोस्, अब त्यही बेला तपाईँकै मैले जवाब दिँदै थिएँ। अब आर्मीले चाहिँ नि उभिएर त्यो संरचनाहरूको सुरक्षा गर्दै गर्दा त्यस्तै चाहिँ नि उग्र भिडहरू आर्मीसँगै भिड्ने हिसाबले आएको भए कि 200-400 जना थप मार्ने त त्यो रणनीति चाहिँ नि आर्मीले अपनायो भन्ने कुरो मैले केही पूर्व आर्मीका जर्नेलहरू पनि पनि हामीले सुन्ने गर्छौँ होइन।
पनि उहाँहरूले त्यही प्रतिक्रिया दिनुभयो।
त्यो पनि होला। जस्तो जस्तो मैले त आफ्नै आँखाले देखेँ, बङ्गलादेशको, श्रीलङ्काको, अन्य देशमा पनि मैले हेरेको छु होइन। अहिले हालै तपाईँको अफ्रिकन दुईटा देशमा पनि हेर्नुहोस् होइन, आर्मीले चाहिँ नि सत्ता चाहिँ नि टेकओभर गर्दा र अन्य ठाउँमा चाहिँ नि आन्दोलनको बेला राष्ट्रपति र चाहिँ नि प्राइम मिनिस्टर भाग्दाखेरि जनतासँग हातेमालो गरेर यसरी हात समातेर भिडलाई चाहिँ नि शान्त गरेको पनि देखियो होइन। त्यो थप क्याजुअलिटी नहोस् भन्ने कहिलेकाहीँ मनसाय पनि हुन्छ। हेर्नुहोस्,
अनि यही बिचमा अब केपी ओलीले पनि म जाँदिनँ, यस्ता आयोगले बोलायो भने म जान्छु भनिराख्नु भएको छ गुन्डुबाट अथवा काठमाडौँमै आयोजित सार्वजनिक कार्यक्रममा भाषण गर्दै उहाँले भनिराख्नु भएको छ, खुला चुनौती दिनुभएको छ, म कुनै पनि हालतमा यो आयोगले बोलाएको बयान म दिँदिनँ भन्नुभएको छ। त्यो पाउँछ उहाँले भन्न?
हामी कालान्तरमा कस्ता कस्ता व्यक्तिबाट शासित भएका रहेछौँ, दुःख लाग्छ। हेर्नुहोस्, कस्ता कस्ता दल र नेताहरूबाट हामी शासित भएका रहेछौँ।
हो हो,
अहिले यस्ता अभिव्यक्ति सुन्दा मलाई त रिस होइन, दुःख लाग्छ। हेर्नुहोस्, उहाँ एउटा 3-4 पटक प्राइम मिनिस्टर भएको व्यक्ति होइन उहाँ। हामीले आजको दिन पनि 4 पटक, हामी आजका दिन पनि उहाँलाई मान्छौँ होइन।
चार पटक
Then छ नि राष्ट्रिय राजनीतिमा उहाँको then नभएको हो र? त्यस्तो चाहिँ नि टिप्पणी गर्न सुहाउँछ उहाँलाई? हेर्नुहोस् त, गएका छैनन् सबै। अहिले आर्मीको के अरे सरी राष्ट्रिय अनुसन्धानको विभागको नेपाल प्रहरीका चिफहरू जम्मै जाँदैछन्। भोलि गृह सचिव जाला, सिडिओ साहब जाला, उहाँकै कमान्डमा बसेको अङ्ग होइन उहाँहरू, उहाँकै कमान्डमा परिचालित अङ्ग होइन उहाँहरू। बयान दिन जाने आयोगले बोलाउँदा उहाँ को हो जान्न भन्ने मलाई यो अचम्म लागिरहेछ। भोलि कथम कदाचित युवाहरूको गल्तीको कारणले गर्दा तपाईँहरूकै कमान्डमा फेरि सरकार बन्यो भने तपाईँले दिएको आदेश मैले किन पालना गर्ने? यो सोचनीय होइन। म जस्तै तपाईँ निस्कुनुभयो, उहाँ आउनुभयो, उहाँ आउनुभयो, उहाँ आउनुभयो, लाखौँको सङ्ख्यामा सडकमा आएर तपाईँले दिएको आदेश म मालपोत तिर्दिनँ, ल जा, सरकारलाई तिर्ने के अरे शुल्क म तिर्दिनँ, अवज्ञा गर्छु भन्यो भने के हुन्छ? हेर्नुहोस्, आफू आफ्नो दोष छैन, ठिक छ, मैले पटक पटक भनेको छु प्रधानमन्त्रीले गोली चलाउने आदेश दिँदैन होइन। र दिए यदि कथम कदाचित कुनै नराम्रो मनसाय राखेर दियो भने पनि फिल्डमा खटिएकाहरूले वा सिडिओ साहबले त्यो आदेश पालना गर्न बाध्यता छैन, ऐनले नै बोलेको छ होइन।
माथिबाट आयो भने पनि त्यो पालना गर्न मिल्दैन।
सक्दैन। सिडिओ एउटा व्यक्ति मात्र यो जसले त्यो आदेश दिन सक्छ। हुन त गोली चलाउने आदेश अन्य अवस्थामा पनि छ, विभिन्न ऐनले परिकल्पना गरेको छ। प्रहरीले सिडिओको आदेश नलिएर पनि हान्न सक्छ, त्यो छ, अहिले समयलाई लाग्छ यहाँ भन्यो भने। तर भन्नुहोस् न, उहाँको डाइरेक्ट चाहिँ नि संलग्नता नहोला, एउटा पदीय जिम्मेवारीको हिसाबले नैतिक जिम्मेवारी त होला, दायित्व होला, तर जहाँसम्म क्याजुअलिटी भयो नि, ठुलो क्षति भयो, उहाँको रोल नहुन सक्छ।
हो,
त्यही कुरो क्लियर गर्नको लागि त हो त आयोगले बोलाउने।
जवाब दिने हो सामान्य।
किन त्यो तपाईँको इगो राख्ने, किन त्यो एकदमै त्यो जान्न भनेर आफ्नो त्यो के भन्छ नि तिम्रो तपाईँको एरोगेन्ट त्यो प्रवृत्ति होइन, त्यो देखाउनु राम्रो हुन्न के।
होइन त्यो छुट त होइन, त्यो छुट त उहाँलाई सरकारले नै दियो नि, सरकार निरीह बनाएको छ, लाचारीपन देखाइरहेछ, सरकारको लाचारीपन भएन र।
हेर्नुहोस् नै, त्यो त आजको मितिमा लाचारी नभनौँ। हेर्नुहोस् आजको मितिमा, किनभने उहाँलाई बोलाउने दिनमा त्यो त न्युजमै आउला नि, उहाँलाई बोलाउँदा उहाँ जानु भएन, त्यसपछि बल्ल चाहिँ नि के अरे बन्ने परिस्थिति हेरौँ न के हुन्छ होइन। त्यो बेला सरकार चाहिँ नि लाचार हुन्छ कि अथवा आफ्नो चाहिँ नि के अरे राज्यको दायित्व निर्वाहमा चाहिँ नि कसरी प्रस्तुत हुन्छ त्यो बेला चाहिँ नि हेर्ने दिन बाँकी नै छ।
जस्तो अब मैले पृष्ठभूमिमा पनि जोडेको थिएँ, नेपाली काङ्ग्रेसका नेता, नेपाली काङ्ग्रेस आफैमा प्रजातान्त्रिक दल हो, उसमा प्रजातान्त्रिक संस्कार पनि हुनुपर्छ। त्यही पार्टीको नेता उहाँ एकातिर पार्टीभित्र रूपान्तरण र पुस्तान्तरणको बहस उठाइरहनु भएको छ, त्यो एकातिरको विषय भयो।
हजुर हजुर,
उहाँ जतिको नेता रवि लामिछानेप्रति सहानुभूति देखाउने कुरा, भेट्न जाने कुरा स्वाभाविक होला, तर उहाँले भेटेर आइसके पछाडि जसरी कारागार बाहिर न्यायाधीशहरूलाई नै जलाउनुपर्छ अथवा न्यायालय नै जलाउनुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको छ र यो सँगै बिगो बापत दिनुपर्ने रकम यदि राजसभाका नेता कार्यकर्ताले दिन सकेनन् भने मै दिइदिन्छु, यी लगायतका अभिव्यक्ति अब रविलाई जेल मुक्त गर्नुपर्छ उहाँले भन्नुभयो। अदालत कारागार पठाउँछ सर्वोच्च अदालतले। अब उहाँलाई कारागार मुक्त गरे पनि जे गरे पनि अदालतले गर्ने होला, नितान्त अदालतको विषय भयो, विचाराधीन अवस्थामा उहाँले सम्भवतः बोल्न नहुने विषय हो।
हजुर हजुर हजुर,
तर उहाँले अहिले विभिन्न टिका टिप्पणी भइरहेका छन् सुनिल शर्माको विषयमा चाहिँ। कतिपयले यो स्वाभाविक हो भनेका छन् भने कतिपयले यो त अदालतको मानानी भन्दा पनि अलिक शोचनीय विषय हो भन्ने कोणबाट पनि विश्लेषण भइरहेको छ।
हो,
यहाँले चाहिँ के देख्नु भएको छ?
राम्रो प्रश्न सोध्नुभयो। अब तपाईँलाई मैले अघि एकैछिन 2-3 मिनट अगाडि बोलेको शब्द फेरि म सापट लिन्छु। हामी कस्ता कस्ता व्यक्तिहरूबाट शासित भएका रहेछौँ, अब तपाईँ आफ्नै अनुमान गर्नुहोस्। सांसद भनेको मुलुकको कानुन बनाउने निकाय होइन, उहाँले प्रतिनिधित्व गर्ने संस्था व्यवस्थापिका सांसद होइन, हाम्रो कानुन बनाउने सर्वोच्च निकाय होइन, उहाँहरूकै हस्ताक्षर होला नि कानुन। अहिलेको प्रचलित कानुन जुन प्रचलनमा छ उहाँहरूकै हस्ताक्षरबाट आएको होइन, उहाँलाई थाहा छैन होला। अदालतमा विचाराधीन रहेको मुद्दा, रवि लामिछानेजीको मुद्दा सरकारले छोड्न सक्छ? उहाँहरूले भन्दैमा कुनै निकायले छोड्न सक्छ? अनि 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 त्यसपछि के अरे उहाँलाई फसाइयो रे। ल हेर्नुहोस् है, कस्तो गैर जिम्मेदार अभिव्यक्ति उहाँहरूले दिनुहुन्छ, फसाइयो रे। सरकारले ल हिजो तपाईँकै सरकार हो, तपाईँकै सरकारले फसायो रे, ल मानौँ एकछिनलाई, न्यायालयले देला नि त निर्णय त, न्यायालयको निर्णय के अरे यो अवैध हो, तुरुन्त छोड्नुपर्छ भनेर तपाईँको भन्ने हैसियत हो त्यो? तपाईँले भन्न मिल्छ त्यो मुलुकको प्रतिनिधि सभाको चाहिँ नि सदस्यको हिसाबले? मिल्दैन नि।
त्यही सुनिल शर्मा के अरे संसदमा कानुन बनाउने, त्यही सुनिल शर्मा आफैले बनाएको कानुनको उल्लङ्घन गर्ने।
हो, उल्लङ्घन गर्न खोज्ने। यो एउटा के छ भन्दाखेरि ताली बजाउने संस्कृति छ नि, क्ल्यापिङ के भन्छ त्यसलाई, संस्कृति छ नि, थपडी बजाउने संस्कृतिले गर्दा यो सबै।